A different voice of Nepal, फरक सन्देश.com।
तपाईँहरू कोही छ क्लासमेट चाहिँ छ उहाँको? सबै तपाईँहरू क्लासमेट हो। कहाँ हो उहाँको घर चाहिँ कहाँ हो? अनि यतै बस्नुहुन्थ्यो उहाँ बागडोलमा? अनि बिहान कलेज जान लाग्दा यस्तो भएको कि कस्तो?
कलेज जानको लागि जेब्रा क्रस गर्नु लागेको थियो।
हजुर, यहाँ के होस्टेलमा बस्नुहुन्थ्यो? अब तपाईँहरूले खास माग चाहिँ के हो तपाईँहरूको?
हाम्रो साथीले न्याय पाउनु पर्यो, त्यो ड्राइभरलाई सजाय पाउनु पर्यो।
जस्तो ब्याक गरेर किचेर मारेको भन्ने छ नि, यसमा चाहिँ अब तपाईँहरू त विद्यार्थी होइन, तपाईँहरू चाहिँ यो देशको भविष्य पनि, यो खालको नियम यो खालको कानुनलाई चाहिँ के भन्नुहुन्छ?
त्यहीँ बसौँ न, किन आएको भने सबैजना त्यहीँ बसौँ न, हामी
बाहिरका कलेजका बोलाइहाल्नु।
घन्टा म बसेर तपाईँहरू
तपाईँले सर, हामीले तपाईँलाई इज्जत गरे होइन, तपाईँलाई हामीले के गरे?
हामीले
हामी बिहानदेखि बसिरहेको
5जना बोलाउने हुन्छ सर, हामी 15 जना आइरहेछौँ त।
हामी रहरले आएको, हामी नेतागिरी गर्न आएको होइन त।
तपाईँले भन्न खोज्नु के भन्नु
सर सुन्नु न,
तपाईँले कति नेग्लिजेन्स गरे,
तपाईँ हिँड्नुहोस्, हामी जतिजना आउँछौँ त्यति जाने हो।
अब मिल्दैन सर, त्यसो भयो भने।
कुनै पनि चल्दैन।
पुरै बन्द है, केही एम्बुलेन्स बाहेक अरू छिर्दैन। भाइ यहाँ त्यो यस्तो मान्छे मार्ने अनि नआउने अनि त्यस पछाडि हामीलाई वार्ता भनेर भन न, हामीले बिहानदेखि भने 5 बजे मान्छे हानेर ऊ हिँडेको छ, मान्छे मरिसक्यो। हामी न्यायको लागि भनेर सबै आउँदाखेरि हामीलाई यो आइज र त्यो आइज भनेर बोलाउँछ कि, अनि त्यही भएर हामीले अब यहाँ त जवाब दिन खोज्यो, अरू केही होइन, हामीले न्याय खोज्यो। ब्लक हो पुरै पुरै।
यो कहाँको विद्यार्थी सर यो?
हामी चाहिँ कोटेश्वर बहुमुखी क्याम्पसको हाम्रो विद्यार्थी अन्जु दाहाल भन्ने विद्यार्थी चाहिँ आज बिहान कलेज आउँदै गर्दाखेरि जेब्रा क्रसमा यहाँ बागडोल भन्ने ठाउँमा टिपरले हान्यो, हानेर पनि फेरि उसले फर्केर आएर किच्याएर उसलाई मार्यो।
हजुर। ए मार्यो।
त्यो मारेपछि हामीले सुन्यौँ यहाँ लास्ट चाहिँ पाटन हस्पिटलमा आयो। त्यस पछाडि हामीले त अब हाम्रो विद्यार्थी हो, म त्यहाँको सोभि सचिव हो, अब सम्बन्धित निकायको त्यहाँ क्याम्पस चिफदेखि लिएर सबै सङ्गठनको चासो हुन्छ नि त, आफ्नो भाइ मारेको छ, बहिनी मारेको छ, आफ्नो साथी मारेको छ, आफ्नो एउटा विद्यार्थी मारेको छ, त्यो पीडामा हो।
हजुर।
अनि आफन्त सहित आउँदाखेरि यहाँ चाहिँ प्रशासनले अहिलेसम्म के कति बज्यो, अहिले 11 बज्न लागिसक्यो, 12 बज्न लागिसक्यो, यो समयसम्म पनि जुन मान्छेले चाहिँ मान्छे मारेको छ ऊ आउँदैन। अनि हामीलाई चाहिँ वार्ता हजुर पक्रिन त अब पक्रेको छ भनेको छ, तर थाहा छैन हामीलाई, अब त्यो छैन होला सायद।
पक्रेको छ कि छैन उसलाई? पक्रेको छ कि छैन ड्राइभरलाई? हजुर।
उनीहरूले त्यसरी हामीलाई चाहिँ झुक्क्याउन खोजेको छ कि हामी कोही व्यक्तिको लागि कसैको त्यो सङ्गठनको लागि आएको होइन, हामीले चाहिँ अन्जु दाहालको चाहिँ न्यायको लागि आएको क्या। उसले जुन पीडक छ, पीडकले चाहिँ सजाय पाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो भन्ने कुरामा हामी यहाँ छौँ। र यहाँ चाहिँ क्याम्पस चिफदेखि लिएर हामी सङ्गठनदेखि लिएर विद्यार्थी पीडित जुन पक्षहरू सबैजना छन् क्या यहाँ।
अब तपाईँहरूको खास माग चाहिँ के त अब?
हाम्रो माग, हाम्रो विद्यार्थी जसको डेथ भएको छ, जसले मारेको छ, मार्नेलाई हदैसम्मको कारवाही हुनु पर्यो। त्यस पछाडि उसलाई चाहिँ क्षतिपूर्ति उसको जति पनि अहिले छ।
अहिले चाहिँ के भनिरहेछन् यहाँ जावलाखेलका प्रशासनले चाहिँ?
जावलाखेलको यहाँ हाम्रो डिएसपी साहबले चाहिँ हामीलाई अघि बोलाउनु भयो, हामी भित्र गयौँ। भित्र गएर फेरि आउँदाखेरि तपाईँहरू यो मान्छे मात्र आउनुहोस् भन्नुभयो। जसरी यहाँ हाम्रो उपस्थिति भइरहेछ, हामी कुनै सङ्गठन कुनै ऊ भनेर आएको छैनौँ, तर के हो भन्दाखेरि एउटा सिम्प्याथी, एउटा के अरे पीडामा हुन्छ नि त, पीडा भएको कारणले सबैजना अफिस छोडेर विद्यार्थीहरू आफ्नो खाली पेट कुदेर यहाँ आउँदाखेरि त भोइस त त्यहाँ राख्न पाउनु पऱ्यो नि त, कुरा राख्न त सबैले पाउनु पऱ्यो नि। मतलब हाम्रो जुन समिति बनायौँ हामीले वार्ताको लागि बनाएको समितिको उसमा चाहिँ ती मान्छेहरूलाई त त्यहाँ त नआऊ भन्न त मिल्दैन नि त।
मिल
उहाँहरूले चाहिँ व्यक्ति व्यक्ति बोलाएर त्यसलाई चाहिँ विचलित बनाउने, हाम्रो यो जुन अहिलेको विरोध भइरहेछ त्यसलाई चाहिँ तितर बितर बनाएर चाहिँ फाइदा आफ्नो त्यो के सेटिङ छ त्यता मिलाउने भन्ने जस्तो हाम्रो बुझाइ भएर हामी फेरि यहाँनिर चाहिँ मैदानमा आएको छौँ।
हुन्छ सर, हस्।
हस्।
पक्षलाई न्याय दे, पीडित पक्षलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पीडित पक्षलाई न्याय दे, पीडित पक्षलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, पीडित पक्षलाई न्याय दे। हत्यारा ड्राइभर चाहिँदैन, हत्यारा ड्राइभर चाहिँदैन। जेब्रा क्रसिङ हाम्रो हो, जेब्रा क्रसिङ हाम्रो हो। हत्यारा ड्राइभर कारबाही गर, हत्यारा ड्राइभर कारबाही गर। हत्यारा ड्राइभर चाहिँदैन, हत्यारा ड्राइभर चाहिँदैन। हत्यारा ड्राइभर कारबाही गर।
अब हामीले छोड्ला रे, अगाडि
We want, we want justice. We want justice. We want justice. हामी बाटो छोड्दैनौँ, हामी बाटो छोड्दैनौँ, हत्यारालाई कारबाही गर, हाम्रो बहिनीलाई न्याय दे, अन्जु दाहाललाई न्याय दे, हत्यारालाई कारबाही गर। We want justice. We want justice. हामी बाटो छोड्दैनौँ, हामी बाटो छोड्दैनौँ। सबजना पाउनु बाटो नछोड्नु है, जबसम्म हाम्रो बहिनीले न्याय पाउनुहुन्न।
बोला त पाइन्छ भाइ।
We want justice. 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 हाम्रो बहिनीलाई न्याय दे, हाम्रो बहिनीलाई न्याय दे, अन्जु दाहाललाई न्याय दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। जेब्रा क्रसिङ हाम्रो हो, जेब्रा क्रसिङ हाम्रो हो, हाम्रो माग पुरा गर। We want justice. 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 मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हत्यारा ड्राइभर चाहिँदैन, हत्यारा ड्राइभर चाहिँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। We want justice. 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 Manju दाहाललाई न्याय दे, मन्जु दाहाललाई न्याय दे, अन्जु दाहाललाई न्याय दे, अन्जु दाहाललाई न्याय दे।
विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हामीलाई छिटो निष्कर्ष दे, निष्कर्ष दे, निष्कर्ष दे। हामीलाई छिटो निष्कर्ष दे, निष्कर्ष दे, निष्कर्ष दे। हामी बाटो खाली गरिन्न, गरिन्न, गरिन्न। हामी बाटो खाली गरिन्न, गरिन्न, गरिन्न। We want justice. We want justice. We want justice. We want justice. Anju दाहाललाई न्याय दे, न्याय दे, न्याय दे। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। त्यस्तो चालक चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जेब्रा क्रसिङ हाम्रो हो, हाम्रो हो, हाम्रो हो। जेब्रा क्रसिङ हाम्रो हो, हाम्रो हो, हाम्रो हो। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर।
बजेतिर भएको यो घटना?
बिहान 6 बजीतिर, 6-7 बजी।
विद्यार्थी हो, कहाँ पढ्नुहुन्थ्यो?
कोटेश्वर क्याम्पस BA first year पढ्ने स्टुडेन्ट।
कहाँ घर चाहिँ कहाँ थाहा भयो?
घर उहाँको अहिलेसम्म आएको छैन, हामी इमर्जेन्सी आइहाल्यौँ।
हजुर।
उहाँ यतैतिर बस्ने हो, कोटेश्वर जगदीपतिर बस्नुहुन्छ हाम्रो।
अनि के पैदल हिँड्दाखेरि कि यो कस्तो?
पैदल हिँड्दाखेरि गाडीले हान्यो, गाडीले हानेपछि।
घाइते अवस्थामा ब्याक गरेर मारेको त्यो बुलेरो, हजुर,
ट्याक्सीले, बुलेरोले, जेब्रा क्रसिङमा भएको यो। उहाँको एज कति जति केही थाहा छ?
20-21 वर्ष,
20-21 वर्षको। कुन लेभलमा पढ्नुहुन्छ?
BA first year, Anju Dahal.
Anju Dahal हुनुहुन्छ। अहिले जस्तो तपाईँहरूले यहाँ बाटो छेक गरेर आन्दोलन गरिराख्नु भएको छ र यहाँ चाहिँ प्रशासनिक निकायबाट चाहिँ के कुरा आइरहेछ?
यो अघि हामीले एउटा मात्र बाटो छेकेका थियौँ। प्रशासनिक निकायले के भन्नुभयो भने हामी हाम्रो सरहरूलाई टिचरहरूलाई छिर्न दिएर वार्तामा राख्न खोज्नु भएको छैन, ओन्ली पीडितको परिवारलाई मात्रै राख्नु भएको छ। हाम्रो सरहरू पनि भित्र गएर माग गर्नु भनेर भन्दाखेरि मान्नु नमान्नु।
ड्राइभर चाहिँ पक्रिसकेको स्थिति हो।
ड्राइभर र गाडी पक्रिसकेको छ जावलाखेल प्रहरी चौकी।
अहिले चाहिँ वार्ताको प्रयास भइराखेको छ कि के हुँदैछ?
वार्ताको प्रयास भइरहेछ। हाम्रो कलेजको टिचरहरू पनि दुई चारजनालाई वार्तामा राख्नु भनेर मान्नु भएको छैन, त्यही भएर हामीले अघि त्यो बाटो छेकेका थियौँ। अहिले हाम्रो माग पुरा गरौँ भनेर यो सबै बसिसक्नु भएको छैन।
वार्तामा बसी चाहिँ सकेका छैन, अब तपाईँहरूको चाहिँ खास माग चाहिँ के हो?
अब हत्यारालाई कारवाही होस्, त्यो ब्याक गरेर मार्नेलाई कारवाही होस् र पीडित पक्षले उचित न्याय पाउनु।
अहिले जस्तो यस्तो खालको घटनाहरू भइराखेको छ क्या, ब्याक गरेर मार्ने, घाइते हुने बित्तिकै चाहिँ मारिहाल्नुपर्छ भन्ने छ क्या। यो चाहिँ फितलो कानुन र कानुनमा भएका व्यवस्थाले गर्दा यस्तो भइराखेको छ। तपाईँहरू जस्तो विद्यार्थीले चाहिँ यसलाई सुधार्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
कानुन अलिक कडा बनाउनु पर्यो।
हजुर।
अब ड्राइभरको लाइसेन्स खारेज गर्नु पर्यो। यो उनीहरूलाई जेलमा अब कमसेकम 6-7 महिना मात्रै राख्ने चलन छ अहिले, पैसा तिरेपछि उनीहरूलाई आजीवन यो ब्याक गरेर मार्नेलाई आजीवन कैद गर्नुपर्छ।
हुन्छ, हजुरको नाम भनिदिनु।
सञ्जय बुढाथोकी।
हस्, धन्यवाद।
कोटेश्वर क्याम्पस नेवी सङ्घ उपसभापति।
हस्।
अन्जु दाहाललाई न्याय दे, हत्यारालाई कारबाही गर, मान्छे मर्न पाइँदैन, हत्यारा ड्राइभर चाहिँदैन।
क्याम्पसकै हो होइन? तपाईँहरूसँगै पढ्ने सहपाठी
हामी
सिनियर चाहिँ हो, मतलब तपाईँहरूले चिन्नु भएको। कहाँ घर केही थाहा छ तपाईँहरूलाई? तपाईँहरू चाहिँ सिधै क्याम्पसबाट आइहाल्नुभयो होइन? उहाँकै लेभलको चाहिँ कोही हुनुहुन्छ सँगै पढ्ने? क्लासमेट चाहिँ को हुनुहुन्छ? अलिकति बोलिदिनु न तपाईँ। उहाँको चाहिँ घर कहाँ थियो?
उहाँको घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। के नाम हो पुरा परिचय? दाहाल। तपाईँसँगै पढ्ने, तपाईँकै
मेरो क्लासमेट हो।
क्लासमेट। उहाँ चाहिँ यतै बस्नुहुन्थ्यो कि कस्तो हो?
उहाँ चाहिँ अहिले बस्थ्यो बागडोलतिर, होस्टेलमा बस्थ्यो।
ए, होस्टेलमा बस्ने।
होस्टेलमा बस्थ्यो, बिहान आउँदै गर्दा बाटो क्रस गर्ने गाडी चढ्नलाई।
कलेज आउँदै गर्दा चाहिँ?
कलेज आउँदै गर्दा कलेजको ड्रेसमा चाहिँ त्यतिखेर किचेको।
अब चाहिँ तपाईँहरू जसरी यहाँ आन्दोलनमा बसिराख्नु भएको छ, तपाईँहरूको माग चाहिँ के हो यसमा?
यसमा हाम्रो माग भनेको पीडितले न्याय पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो भन्ने हो।
ए हस्,
दोषीलाई कारबाही होस्, ड्राइभर जेलमा परोस् भन्ने हो।
हुन्छ।
A different voice of Nepal, फरक सन्देश.com।